ल आजको मौसम, ल अब सुरु भयो। ल अब सुरु भयो। हुँदैछ ढलान। अब के, अब कोक, अब के अरे भाउजूले चकटी बुन्दै रहेछ। यसलाई चाहिँ हामीले चकटी भन्छ। सम्पूर्णमा नमस्कार, गुड मर्निङ। म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु र आज पनि म नयाँ भिडियो लिएर आएको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक, कमेन्ट, सेयर, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। ल अब काम सुरु हुन लाग्यो। पानी पर्ला जस्तो भयो, उतातिर पुरै पानी परेछ। कस्तो हुन्छ मौसम आज? ल आजको मौसम यस्तो छ, चारौतिर बादलै बादल, पानी पानी छ, तर आज खुल्छ होला दिनमा, पानी खासै पर्दैन होला जस्तो छ। पानी पर्यो भने बर्बाद गर्ने छ। आज ढलान गर्ने भनेको। ल मिक्सचर तानेर ल्याउँदैछ। ल अब काम सुरु भयो। यो बत्तीको लाइनहरू यसरी उ गरेर राख्यो भने पछि यहाँ केही गर्यो भने। अब सुरु भयो। र यतातिर भात पकाउँदैछ।
ढलानको लागि।
ढलानको लागि। हाम्रो कान्छा दाइ पनि आउनुभएको रहेछ। खै खल बाजे?
तेल खल भाइ।
तेल कति दिनको लागि आउनुभयो त नि?
कति दिन हुन्छ अब त्यो थाहै छैन।
ल अहिले चिया ब्रेक हो, अबदेखि डाइरेक्ट माथि लाने हो। सुरु भइगयो है, यति घोल्न सुरु भएछ।
हामीलाई नि गोला भनिदियो त नि।
ल खाजा सुरु गरेर बल्ल काम सुरु हुन्छ होइन?
छिटो हो बाबु, चिया खायो? चिया खानु पहिला, चिया खानु। ल अब चाहिँ सुरु भयो सन्तोष।
सुरु भयो दाइ।
ल अब सुरु भयो। ए बिस्तारै आफ्नै माथि खस्ला है, सिधा फाल्नु। ओइ भात पाकिसक्नु, नेवारी हो कि खोइ। भाउजूले भाँडा धुँदैछिन् धारामा। यहाँ दाइले भात पकाउँदैछ, बाहिरै भात पकाएछ। यहाँ भाउजूले टमाटर प्याज काटेर राखिसकेछ। मासु पकाउने खाने होइन भाउजू। यही कुनामा भाइले भात पकाउँदैछ। हाम्रो वडा अध्यक्ष भाइले उता ढलान हुँदैछ।
आज पैसा दिने भनेर हिजो त्यस्तो काँचो फलेको माथि ओसारेर पैसै मलाई नसुनाऊ, जमुना र लीलालाई भन्, मेरो कुरा हो। यो बर्खामा काट्ने होइन नि,
त्यो के पऱ्यो गरिहाल्नु पर्यो सर।
बर्खामा काट्ने
हाम्रो दाइले उहाँ ढुङ्गा गाँजेर राखेछ। एउटा त्यति गर्दै नि कति काम हुन्छ नि एकजना। आज यो बालुवा गिटी सबै ढलानमाथि जान्छ। पहिला बिम भरेर। मौसम यस्तो छ, पानी नपर्दै हुन्थ्यो। पहिला बिम भर्ने हो नि सबै, बिम भरेर। यो कसले चलाएको छ? यो भाइ मिटर हो, अलि राम्रो चलाउने मान्छेले चलाउनु पऱ्यो नि, जसले भयो त्यही भएन नि फेरि। भाउजू एक्लै भयो, प्याज काट्दा उ गर्दा। ए भात त पाक्यो, अब त्यो बनाउनु मात्रै भयो। ल कामदारहरूलाई चुइगम दिनु पऱ्यो। चुइगम खाँदै काम गरिराखोस्। मैले चुइगम ल्याएछ एक डब्बा, यहाँलाई चुइगम खुलाउनु पऱ्यो।
तेलै नलिकन मिसिन चलाउने भनेर हुन्छ।
लियो? ल हुन्छ हुन्छ ल। आउनुभएको चुइगम अहिले पछि लिउँला है, यतातिर दिन्छु। ल ल बाबु चुइगम लिनु, एक कुन्टल टिप्नु है अहिले है। ल चुइगम खाऊ। ल एउटा एउटा पछि दिनभरि खाम्ला नि एक कुन्टल। ल एउटा एउटा टिपिहाल। ल नमस्ते बाबु। बाबु यो नालो चुइगम दिनु त एक कुन्टल, ल तिमी पनि खाऊ। यतातिर ए यतातिर एक कुन्टल बाँडिदिनु त। ओ सरी है। आज हुँदैछ ढलान, अब केही छिन पछि त्यो बिमहरू भरिसकेपछि अलिक सजिलो हुन्छ। बिम भर्दैछ अहिले, आएर खाँदैछ। ल तपाईँहरूले पनि लिनु एक कुन्टा। ल बाबु, यो चुइगम लिनु एक कुन्टा। त्यहाँ तिनवटा निकाल्नु, तिनजना छ नि है। ल पुग्यो, ठेकदार खाने होइन? ल भयो, यो बच्यो, अहिले खाउँला है, हुन्छ, दिनभरि खाँदै गरौँ ल।
छैन मासु चलाउने उसले त हुन्न
अलि खरिया छैन होला। प्याज झ्वाइँ ल होइन, खाने भए। अब के अरे हाम्रो अध्यक्ष भाइ जसले गरेर मिठो नभए त होइन, तिनीहरूलाई कहाँ स्पेसल हुन्छ।
फेरि दुई थाल खाइदियो भने पुरा।
बाट बजी ओ बजे नमस्ते बजे। ए बजे यहीँ पो रहेछ है, कहिले आउनुभएको? म हिजो आएको थिएँ बजे, यहाँ ढलान गर्ने भनेर। यहाँ ढलान भयो। हजुर, ऊ उहाँ उता कता छ, ऊ उहाँ कुनामा छ। सन्चै हुनुहुन्छ बजे? कता गाउँ घुम्ने कि पोखरा जाने हो?
अब अहिले पोखरा जान्छु के अरे।
ए अँ, अहिले पोखरा हिँड्नुभएको? ल राम्रोसँग जानु है, हिलो छ। म त माथि भयो। आगि हालेको होइन?
हालिहालौँ।
होइन, झोल झोल के हाल्नु?
आज बल्ल
अब हाल्नु होइन, मजाले आउने रहेछ। वा पहेँलै भयो नि त। ल खुर्सानी बढीमा त भयो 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 भयो। मिट मसला एक फेरि चलाइदिनु त। ल अब उनीहरूको अहिले झोल र भात, दिनमा के अरे ग्रेभी र चिउरा होइन छ। अहिले यो सकेपछि खाएपछि बनाउँला होइन दिउँसोको कुखुराको त। ल यो चाहिँ कामदारहरूको लागि भाउजूले खाना बनाउँदैछ। भात पाकिसक्यो, यो अब दाल हो, के अरे मासु पकाउँदैछ। मासु पाकेपछि उनीहरूको त्यो बिम भरिसकेपछि खाना खाने भन्ने छ। कति राम्रो कलर आयो हो। तब के के धुवामा फेरि कलर सलर जान्छ होला। नुन खुर्सानी अलि टक्क लाउनुपर्छ। ल म माथि गएर तपाईँ पकाउँदै गर्नु है। यहाँ भिडियो अब कोक
ए खा छैन,
ठिक्क थियो नि
नउठा त यता निदा आउँदो रहेछ। खा खा।
उता भाउजू र बुहारीले कोक हाल्दैछ, कोक खुवाउनु पऱ्यो यिनीहरूलाई, घाम भयो बिचराहरू।
त्यत्रो फाँडेर आए त अनि। ए गिराम।
भाउजू र बुहारीले हालेछ, नानीले उता पुऱ्याइदिनु है के अरे सबैलाई। ल बाबु कोक खानु है, चिसो खानु, चिसो गर्मी भयो। जो जसले भेट्छ खाइहाल्दैन त पहिला। भ्याइयो गिलास फेरि खाम्ला है, भ्याए पनि। हाँ हो र, ल यता चुयो अरे हाल थप्नु। ल ओ माथि आयो।
बढ्यो बढ्यो।
को कसको चुहेछ ल है, यहाँ छ चुहेको जतिलाई
ए गला चुनेले हात उठाउनु है।
गिलास चुहे
सबैले चुहेर त कहाँ हुँदो।
होइन, खाना हाल्दै
त्यो दाइले त हालेर टनन्न मिलाउने यत्रो यत्रो डन्डी उठेर
होइन, उसमा त आउँदैन। ल
फेरि थिएँ जम्मा छाबा छाबा
उता भाउजूले भात हाल्दैछ, उता बुहारीले मासु, यता बहिनीहरूले यता राखिदिँदैछ, आउँछ।
यहाँ राख्ने कि यो छेउमा?
अलिकति फटाफट राखिदिनु, भात थापेर खानु है भाइ है। ल ल बुहारी नानीहरू पनि है भात थापेर खानु है बाबु है। त ट्याप ट्याप टिप्ने खाइहाल्ने, ढिलो हुन्छ फेरि यहाँ,
यो खुर्सानी राखे आफू टिप्यो होला कता छ? होइन राख्दै आफू टिप्छ, इच्छा लाउनेले नलाउनेले टिप्दैन खान्न कोहीले त।
ढिलो हुन्छ भनेर। ल भात यहाँ हालिराखेको छ टप टप भाइ, एउटा एउटा टिप है, ढिलो हुन्छ भनेर हालेर राखेछ यहाँ, ढिलो हुन्छ भनेर हालेर राखेको। ल बाबु है।
हिजै खाएँ।
अनि ल ल आऊ आऊ ल यता यता है, यहाँ भात हालेर राखेको छ। ल
भात त मेरोमा छँदै छैन।
अब के अरे खाना सुरु है। ल खाना खाएर फेरि झप्प झप गरेर खाजा खाने है, सकेरै खाने है रौसी त है, अहिले खाने होइन रौसी, अहिले रौसी खायो भने फेरि काम हुँदैन है नि त। अनुहारै
केही मोले छैन मेरोमा त दाल तरकारी चटनी।
ल अब त्यही भाइ एउटा हो माथि भएको, बाँकी सबै आयो, आउनु नि लैजानु।
बाँडी छाँटमा कोही भयो।
ओ ठेकदार लु खाऊ, खानु न, अलिअलि खाने रे के अरे। ल है के अरे
घरको घरको ढलान हुँदैछ, घरको घरको ढलानको पार्टी हो।
अहिले पछि खाजा खाने रक्सी खाने है, अहिले चाहिँ भात।
हजुर।
योभन्दा धेरै दिने होइन अहिले त। ल अब खाना चट्ट खाएर टन्न खाएर फेरि अब त्यसलाई सकासी बल्ल है। दुईको पनि 100 क्विन्टल लगेर जाने जाँदाखेरि। तरकारी खाना खाएपछि जोस हेर ल, केटाहरूको जोस। ल अब सुरु भयो खाना खाएर। ल अलिअलि पानी आएर यस्तो झ्याउ गऱ्यो, ठुलो पानी नआइदियो हुन्थ्यो। ल आधा आधा हुन लाग्यो। आधा नि भएको छैन अझै। यहाँको खाजाको मासु पकाएको थियो भाउजूले। पाक्यो भाउजू? ल अब यो र चिउरा भुजा नै भयो, चिउरा भुजा दिने। ल यो चाहिँ हाम्रो भाउजूको नयाँ किचन दामी बनाएको छ दाइ भाउजूले। वाउ, भाँडाहरू नि यस्तो मजाले सजाएको छ। यहाँ चाहिँ एउटा डाइनिङ टेबल बनाउने रे। मैले भनेको यहाँ एउटा सानो सोफा बनाउनु भनेछ, के गर्छन् दाइले। भाउजूले चकटी बुन्दै रहेछ। यसलाई चाहिँ हामीले चकटी भन्छ। कति दिन रह्यो, कति दिनमा बुन्नुभयो भाउजू यसलाई?
दुई रात।
दुई रात, दुई दिन दुई रात कि दुई रात मात्रै हो?
रात हो।
दुई रात नसुतिकन बुन्नु रहेछ भाउजूले।
होइन, एकछिन।
यो चाहिँ हाम्रोतिर चकटी भन्छ, तपाईँहरूतिर के भन्छ? ल यसरी हो बुन्ने। अब सकियो सकियो, अब जोस। ल अब लास्ट लास्ट होइन, अब भ्याइयो। ल आज अलिकति पानीले हल्का डिस्टर्ब त गर्यो, तर फेरि पनि अब सकिनु सकिनु लागेको छ। नमस्ते हजुर, नमस्ते। ल पानी परेर यस्तो हालत भयो, एकछिन पानी पऱ्यो फेरि पानी बस्यो। अबदेखि पानी बसिदियो हुन्थ्यो, नआइदियो हुन्थ्यो। यति सकिएर सकिन सकिन लाग्यो। ल अब त सकिन्छ एकछिनमा। ल अब सकियो सकियो सकियो। ल है, धेरै छैन अब। ल अब चाहिँ सकिनु सकिनु लागेको छ, अलिकति बाँकी छ। हल्का मौसमले साथ दिएन आज, कहिले पानी पर्ने कहिले खासै ठुलो पानी त परेन, फेरि पनि हल्का पानी परेर अलिकति डिस्टर्ब गर्यो, तर जसोतसो भ्याइयो भनौँ। पानी पर्यो यहाँ, अब खाजा खुलाउने भनेको कोहीले खानै खाला अहिले यी खाजा खाँदैछ। त्यो को झाउँ हौ तौ झाउँ यतातिर है रक्सी ढोलै राखिदिएछ। ल कति खान्छ खानु। के अरे ढलान सकेर लास्ट फाइनल होइन, फाइनल राउन्ड। ल धन्यवाद छ है सबैजनालाई, एकदम के अरे मेहनत गरेर गरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद छ भाइहरूलाई। त बाहिर छ, कोही भित्र। ल पानीले अलिकति हामीलाई डिस्टर्ब गर्यो, फेरि पनि कोही छैन। ल खाँदा खाँदै के अरे जर्किन तल छ।
हामीले खाइदिन्न।
ल अब यस्तै हो। अब मेरो के अरे आजको कार्यक्रम यहीँ सक्छ होला जस्तो लाग्छ मलाई। यतातिर नि ल यस राम्रो भयो आज। ल यस्तो भयो, पानीले अलिक चिलबिला बनायो, अहिले त बसेछ। आजको लागि मेरो भिडियो छ, अर्को भिडियोमा भेटौँ ल। Okay, bye.